Good morning everyone. म चाहिँ अहिले मेरो कारको डिक्की खोलेर यहाँ अलिअलि मेकअप गर्दैछु, किनकि मैले मेरो अलिअलि फेस ड्राई भएको थियो, वास गरेको, त्यही भएर हल्का मोइस्चराइजर लगाउँदैछु। अरू वेदर चाहिँ राम्रो छ, कुल कुल नै छ, एकदम गुड वेदर छ। सो म चाहिँ आज क्यानबेरा रिटर्न हुने सोचिरहेको थिएँ, तर के भयो भन्दाखेरि मलाई एउटा राम्रो ठाउँ चाहिँ नेल्सन बे चाहिँ गएको थिएन, अनि नेल्सन बे जान्छु भनेर सोचिरहेँ। अनि लास्टमा डिसाइड पनि भयो नेल्सन बे जान्छु भनेर। अनि त्यहाँ गएर चाहिँ फर्किनु पर्ला भनेर सोचेँ। मेरो कपाल त लास्टै उस भएको छ, यहाँ चाहिँ हेयर ड्रायर थिएन। म हल्का हल्का यसो चाहिँ मिलाउँछु, then I will take you to the ride. So finally I am going to Kmart to buy the phone holder in the car, किनकि मलाई चाहिँ ड्राइभ गर्दाखेरि चाहिँ अब फोन होल्डर चाहिन्छ। So let's enjoy the ride. मैले चाहिँ फाइनल्ली यो कार माउन्ट चाहिँ लिएको छु। मैले केमार्टबाट लिएँ, यो चाहिँ नयाँ लेटेस्ट आएको रहेछ, त्यही भएर पनि यो 3 एक्सिसवाला रहेछ क्या, भनेको तिनवटा डिरेक्सनमा चाहिँ घुमाउन मिल्ने, जसको कारणले गर्दाखेरि एकदम सजिलो हुने रहेछ। यो सङ्सनवाला हो, ट्याक्क भ्याकुमले चाहिँ विन्डसिल्ड अथवा कतै चाहिँ ट्याप्पा राख्न मिल्ने, अनि सजिलो पनि लागिरहेको छ। अलिअलि हल्लिनु त हल्लिँदो रहेछ, त्यही पनि नो प्रब्लम, अलिकति स्टेबल चाहिँ छ, त्यसको लागि चाहिँ ठिक छ यो चाहिँ। सो आज चाहिँ म केही नयाँ ठाउँहरू चाहिँ घुम्न जाँदैछु, प्रोभाब्ली नियर नेल्सन बे हुन्छ कि। सो मैले चाहिँ भर्खरै फ्युल चाहिँ रिफिल गरेँ कारमा, then I took some snacks and drinks. र अब म नेक्स्ट स्टप चाहिँ मेरो नोरा लाइट हाउसमा हुनेछ। 303मा चाहिँ अब बनाएर रहेछ। अनि त्यहाँ चाहिँ के भएर रहेछ भन्दाखेरि यो लाइट हाउस बन्नु अगाडि ठाउँमा 200 भन्दा धेरै सिपहरू चाहिँ डुबाएर रहेछ क्या, भनेको चाहिँ लाइट हाउस भएर चाहिँ नभएर चाहिँ डुबाएर रहेछ, त्यसको सोलुसनमा चाहिँ लाइट हाउस राखेर रहेछ क्या त्यो ठाउँमा। हामी चाहिँ अहिले नोरा लाइट हाउसमा आएको छ, पछाडि चाहिँ नोरा लाइट हाउस हो। एक्ज्याक्टली यहाँ चाहिँ एकदम धेरै विन्डी छ, मलाई बोल्न पनि अप्ठ्यारो भइरहेको छ, फोनहरू उडाउन जस्तो भइसकेको छ, तर भ्यू चाहिँ एकदम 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 राम्रो छ। मैले एक्सपेक्ट गरे भन्दा चाहिँ एकदमै राम्रो लाग्यो यो भ्यू चाहिँ। त्यहाँ चाहिँ ढुङ्गाहरू पनि चाहिँ बिस्तारै उस गर्ने वेट साइड बिच रहेछ, अनि पेबल्सहरू अथवा चाहिँ केही सेलहरू मिलेको गर्नु मिल्ने चाहिँ फेसिलिटिज रहेछ यहाँ चाहिँ, तर लिमिटेसनमा 10 or 20 per person. र वेभ्सहरू चाहिँ बिस्तारै बग्ने एकदम। र यसपछि म नेल्सन बे अथवा बाटोमा केही राम्रो खालको डेस्टिनेसन पऱ्यो भने म त्यहाँ हजुरहरूलाई देखाउने कोसिस गर्छु। Oh my god, this is crazy. So this is the lighthouse I was talking about. एकदम राम्रो कलर छ यसमा चाहिँ, एकदम राम्रो लाग्यो है मलाई चाहिँ। म चाहिँ अहिले नेल्सन बेमा छु, एउटा रेस्टुरेन्ट गएको, त्यहाँ चाहिँ ओपन देखाएको थियो तर क्लोज रहेछ। अनि त्यसकै साइडमा 47 मिटर वाकमा चाहिँ अर्को यो टु ब्रदर्स भन्ने रेस्टुरेन्ट रहेछ। त्यहाँ आएर चाहिँ म खाजा खाँदैछु। बिहानदेखि चाहिँ भोक लागेको थियो लास्टै, स्न्याक्सहरू चाहिँ लाइट खाएको थिएँ, नान अनि गुलाब जामुन र चाहिँ नन्तेरा भन्ने के चाहिँ मिक्स डिस हुँदो रहेछ, त्यो खाएको छु। अनि म रेस्ट गर्छु एकछिन। समोसा चाट चाहिँ खाइसकेँ, यो चाहिँ 7 आउट अफ 10 चाहिँ छ है त। म चाहिँ आज सिडनीबाट क्यानबेरा फर्किँदैछु। वेदर एकदमै राम्रो छ र यो सनलाइट चाहिँ एकदमै मुखमै परिरहेको छ, एकदम गालाहरू पनि रातो भइसक्यो घामले पोलेर। बाहिर चाहिँ अहिलेको केसमा चाहिँ 32 डिग्री छ। म चाहिँ लगभग क्यानबेरा पुग्न लागिसकेँ, तर आज चाहिँ सिडनीको वेदर चाहिँ 38 नै थियो, जुन चाहिँ गर्मी नै मानिन्छ। म चाहिँ सोलो ड्राइभ गरिरहेको छु, जाँदा पनि एक्लै गएँ, आउँदा पनि एक्लै आएँ। घुम्न चाहिँ साथीहरूसँग घुमेँ, एकदम रमाइलो भयो यो 3-4 दिन जस्तो। नयाँ नयाँ ठाउँहरू पनि घुमियो, पहिल्यै घुमेको ठाउँहरूलाई पनि फेरि घुमियो, नयाँ फुडहरू पनि केही एक्सप्लोर गरियो, पसलहरू। र अब time to get back to Canberra. Rocket उडिरहेको छ आकाशमा।
अनि टक्क त्यो स्मोक छोड्छ नि त्यसले, सट्ट त्यो कस्तो राम्रो देखियो कि त्यही माथि सनलाइट परिरहेछ यतातिरबाट, त्यो सनलाइटले त्यो स्मोकलाई चाहिँ ब्राइट बनाइदिएको छ, अमेजिङ देखिरहेको छ। र बादलहरू त लगभग नो नै छ आकाशमा आज, एकदम क्लियर स्काई जस्तो छ। कति छिटो कुदाएको हो ओभर स्पिड। बाटोको स्पिड लिमिट चाहिँ 110 किलोमिटर पर आवर हो। म चाहिँ त्यही 108तिर जस्तोमा छु। गाडीहरू त यस्तो कुदाछ कि स्वाट्टै गरिरहेछ। They might be 120 minimum जहाँसम्म मलाई लाग्छ है। हतार भयो होला घर जान। अनि मैले चाहिँ आज हङ्ग्री ज्याक्सको चाहिँ म्याङ्गो स्पाइसी चिकन टेन्डर्स हुँदो रहेछ, त्यो चाहिँ लिएको थिएँ। अनि एकदम म्याङ्गो फ्लेभरको स्पाइसी जस्तो लाग्यो, ठिकै छ। अलिकति ओइल पनि जस्तो हो कि ससो मेरो कपडामा चाहिँ चुहियो, फेरि सेतो कपडामा दाग बस्ने हो भन्ने डर लागिरहेको छ। धुँदा जान्छ कि जाँदैन, अब गएन भने चाहिँ यो कपडा चाहिँ सकियो, अब गयो भने त झन् राम्रो भएन। यो चाहिँ चिकन टेन्डर हो स्पाइसी, म चाहिँ ट्राई गर्छु, कस्तो हुन्छ म भनिहाल्छु है त। माथि चाहिँ ससहरू हालेको छ, अनि तलपट्टि चाहिँ फ्राइड चिकन टेन्डर्स हो with some spices. Let me try this है त। स्पाइसी भन्नाले त्यस्तो स्पाइसी चाहिँ छैन, स्विट एन्ड स्पाइसी जस्तो छ। स्पाइसी चाहिँ हल्का मात्रै छ। अनि यसको त्यो कोटिङमा चाहिँ अलिकति स्पाइस राखे जस्तो छ, अनि बाहिर चाहिँ म्याङ्गोको केही ससहरू हाले जस्तो छ। Not sure, तर ठिकै छ। 6 आउट अफ 10 जस्तो लाग्यो मलाई चाहिँ। भोक लागेको बेलामा खाँदा ठिकै हो, मलाई चाहिँ अलिअलि भोक लागिरहेको छ। कत्रो ठुलो कङ्गारू मरेको रहेछ बाटोमा, त्यही माथि गाडीहरू चढ्दै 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 त्यो माथि सबै फ्याचट्टै बाटोभरि भइसकेको रहेछ। अब त्यो सफा गर्न पनि मिल्दैन अब यो यस्तो हाइवेमा 110 स्पिडमा हुन्छ। र मेरो साइडमा चाहिँ अहिले चाहिँ लेक गोर्ज भन्छ क्या यसलाई, लेक गोर्ज छ। पानीको लेभल एकदमै कम छ यो डिसेम्बरको सिजनमा, डिसेम्बरको मन्थमा। अनि राम्रो चाहिँ राम्रो नै देखिरहेछ। अलि धेरै सुक्खा ठाउँहरू चाहिँ छ, घाँसहरू पलाएछ। पानी भरिँदा चाहिँ एकदमै राम्रो देखिन्छ टाढा टाढासम्म। अनि यसको पारिपट्टि चाहिँ विन्ड टर्बाइनहरू छ। यो ठाउँमा चाहिँ एकदम हावा चल्छ, अनि त्यो हावाको चाहिँ युटिलाइज गरेर यिनीहरूले चाहिँ इलेक्ट्रिसिटी चाहिँ प्रड्युस गर्ने गर्छ। एकदमै धेरै छ, यहाँबाट गनेर पनि सकिँदैन होला। डाँडा डाँडाको टुप्पा टुप्पामा राखिरहेको छ, उनीहरू चाहिँ स्लोली मजाले घुमिरहेको छ हावामा। यस्तो मुखमै घाम पर्यो, एकदम पोलिरहेको छ। म चाहिँ यता तान्छ अहिले चाहिँ अलिकति आँखामा चाहिँ परेन है। अब म रुम पुग्न त्यही अलमोस्ट 30 मिनट्स जस्तो छ। सिडनीबाट क्यानबेरा फर्किँदा चाहिँ मैले बिचमा चाहिँ न्याप लिएँ रेस्ट एरियामा, किनकि बिहानदेखि ड्राइभ गरेको, रेस्ट पनि चाहिएको थियो। त्यही भएर मैले रेस्ट एरियामा चाहिँ पुरै एसी लगाएर, किनकि गर्मी थियो नि त, अब ढोका सोका लगाएर गाडीमा बस्दाखेरि चाहिँ एकदम गर्मीमा हुप्प हुन्छ, अनि अक्सिजन पनि पुग्दैन, त्यही माथि गर्मी हुन्छ। त्यही भएर म चाहिँ गाडी स्टार्टमै राखेर एसी अन गरेँ। एसी अन गरेर चाहिँ मस्त 1 घन्टाभन्दा अलि धेरै सुतेँ होला, निन्द्रा पनि पुग्यो। अनि त्यसपछि चाहिँ त्यहाँबाट मुभ भयो। अनि यस्तो विचार गरेँ, यति धेरै 1 घन्टाभन्दा धेरै बसेर होला, फ्युल पनि कम भइसकेको थियो गाडी स्टार्टमै। अनि फेरि त्यसको नेक्स्ट 15 किलोमिटर्समा पेट्रोल स्टेसन रहेछ, त्यहाँ गएर फ्युल हालेँ मैले। अनि त त्यसपछि त हिँड्दा हिँड्दै बिचमा हङ्ग्री ज्याक्स बसिहालेँ। अबको 1-1.5 घन्टा जस्तोमा सायद सनसेट पनि हुन्छ होला। म चाहिँ सनसेटको हुनुभन्दा अगाडि नै घर पुगेको हुन्छु। त्यही भएर सनसेट चाहिँ म चाहिँ आज क्लिक गर्न भनौँ न क्याप्चर गर्न चाहिँ भ्याउँदिनँ जस्तो लागेको छ। घरमा गएर रेस्ट पनि गर्छु आज। र देख्न सक्नुहुन्छ पछाडि त्यस्तो वाओ जस्तो भ्युज त छैन, सिटहरू र गाडीको ब्याक नै देखिरहेको छ होला। म चाहिँ अहिले यसो अगाडि रोकेर रेस्ट एरियामा ब्याक क्यामेराबाट चाहिँ यो लेक गोर्जको अलिअलि पानी छ त्यही देखाउने कोसिस गर्छु है त। सो यो चाहिँ लेक गोर्ज हो, जर्ज भन्छ कि जर्ज भन्छ कि लेक जर्ज भन्छ सायद। अनि प्रोनाउन्सिएसन मलाई अलि चाहिँ थाहा भएन, तर समथिङ त्यस्तै भन्छ यसलाई। अनि यो बाटो बाटोमा रेस्ट एरियाहरू हुन्छ, त्यहाँ चाहिँ ड्राइभर रिलिफ एरिया पनि हुन्छ रेस्ट गर्नको लागि पार्किङमा राखेर। अनि पानी चाहिँ त्यस्तो सफा चाहिँ देखिएको छैन, अनि पानीको लेभल चाहिँ थोरै नै छ। यहाँबाट देखिया छ कि छैन, तर पारिपट्टि चाहिँ टर्बाइन्सहरू छ, if you can C है। पारिपट्टि चाहिँ टर्बाइन्सहरू देख्न सक्नुहुन्छ कि सक्नु हुँदैन नै क्यामेरा जुम भएर, तर पारिपट्टि चाहिँ टर्बाइन्सहरू छ। हाँसहरूको जोडी चाहिँ दुई दुईवटा पौडी पनि खेलिरहेको छ, एकदम रमाइलो सनलाइटमा। मर्निङको र इभिनिङको सनलाइट चाहिँ एकदमै राम्रो लाग्छ मलाई। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? एकदम त्यो प्लिजेन्ट टाइपको भाइब दिन्छ, जसको कारणले त्यो जे कुरा पनि त्यो लाइट पर्ने बित्तिकै वा कस्तो राम्रो जस्तो चाहिँ फिल हुन्छ मलाई चाहिँ। अनि यो लेक जर्जको चाहिँ यहाँ एउटा लुकआउट पनि छ हेर्नको लागि, यसलाई चाहिँ उइरियावा लुकआउट भन्छ, उइरिवा लुकआउट भन्दो रहेछ। यहाँबाट 500 मिटर लेफ्टमा छ, भर्खर बोर्ड पनि गइसक्यो, हजुरहरूले देख्नुभयो कि नै। अब यहाँबाट चाहिँ लेफ्ट लिने, अनि यही थिम चाहिँ उइरिवा लुकआउट हो है त। मैले चाहिँ ड्राइभ गर्दै गर्दै हिँडिसकेँ, यो ठाउँमा पहिला पनि आएर हिँडिसकेको थिएँ, त्यही भएर म चाहिँ अहिलेलाई पसिनँ। भर्खरै त्यहाँ हाइवे पेट्रोल चाहिँ लुकेर बसेको रहेछ झाडीको बिचमा। उताको ओह्रालो थियो स्टिप, अनि त्यो ओह्रालोमा चाहिँ गाडीहरू ओभर स्पिड हुन्छ नि त, अथवा चाहिँ स्पिड लिमिट चाहिँ क्रस गरिरहेको हुन्छ। त्यसैलाई चाहिँ अब समात्नलाई जसले ओभर स्पिड गरिरहेको छ ऊ चाहिँ ठ्याक्क झाडीहरू छ क्या बिचमा, त्यसैले ओभर स्पिड गरेको देख्न साथ ऊ चाहिँ सट्ट गाडी घुमाएर साइरन अन गरेर अनि पुल हान्न सुरु गरिहाल्छ। अब पुल हानेपछि ओभर स्पिडिङको फाइन त हजुरहरू त हेर्नै सक्नुहुन्छ कति छ अब अस्ट्रेलियाको रुल अनुसार। कतिपय कुराहरूमा चाहिँ कन्सिडर पनि गर्छ यहाँको पुलिसहरूले, कतिपय कुराहरू चाहिँ कन्सिडर गर्न नमिल्ने पनि हुन्छ। जस्तै एउटा मेरो स्टोरी चाहिँ आजभन्दा केही महिना पनि के भन्नु एक वर्ष अगाडिको कुरा हो। म चाहिँ स्टप साइनमा चाहिँ लाइक रोक्न बिर्सिएको थिएँ भनौँ कि भुलेको थिएँ, अनि पछाडि पछाडि पुलिस आइरहेको रहेछ, मैले याद गरेको थिइनँ। स्टप साइनमा यसो रोकेर 1-2 सेकेन्ड 3 सेकेन्ड जस्तो रोक्ने भन्छ र त्यो पढाउने बेलामा चाहिँ नलेज टेस्टमा मैले चाहिँ यसो गिभ अवे जसरी यताउति हेरेर चाहिँ अगाडि बढाएको थिएँ गाडीलाई। अनि उसले चाहिँ ठ्याक्कै पुल हानिदिइहाल्यो, अनि साइड लगाएँ। अनि तैँले के गरिस् थाहा छ भनेर सोध्यो। मलाई थाहा थिएन मैले के गरेको थिएँ, के मिस्टेक गरेको थिएँ। त्यसपछि मैले चाहिँ no I'm not sure what mistake I did भने होइन। त्यसपछि चाहिँ तैँले चाहिँ त्यहाँ स्टप साइन थियो, स्टप साइनमा चाहिँ नरोकिकन गाडी अगाडि चलाइस्, अब यो चाहिँ ड्राइभिङको रुल अनुसार चाहिँ यति यस्तो यस्तो डलर फाइन हुन्छ र डिमेरिट पोइन्ट पनि काट्छ भन्ने क्या उसले सायद। अनि यो हो र मलाई थाहा थिएन भने, अनि अब थाहा नभएको कुरा थाहा छ भन्न त भएन, थाहा नभएरै भयो थाहा भयो त रोकेरै गइन्थ्यो होला, किनकि आफ्नै सेफ्टीको लागि हो नि त स्टप साइनहरू त। स्टप साइन अथवा अरू कुनै पनि साइन होस्, रोड साइनको लागि त रोड सेफ्टीको लागि हो। त्यसपछि उसले मेरो लाइसेन्स माग्यो, अनि लाइसेन्स हेऱ्यो के छ भ्यालिड लाइसेन्स छ कि छैन। अनि त्यसपछि चाहिँ ल ठिकै छ, योपालि तेरो थाहा नभएर चाहिँ फर्स्ट टाइम रहेछ, योपालि चाहिँ म कन्सिडर गरिदिन्छु, अब नेक्स्ट टाइमदेखि चाहिँ यस्तो नहोस् भनेर भन्यो।
अनि मैले पनि हुन्छ thank you भने। अनि त्यसपछि चाहिँ मैले एभ्री टाइम चाहिँ स्टप साइनमा रोक्ने गर्छु। हुन त केही हप्ता सायद महिना महिना भयो होला, एउटा न्युज पनि आएको थियो जसमा स्टप साइनमा नरोकिएर चाहिँ एक्सिडेन्ट भएको रहेछ अस्ट्रेलियामै। अब डिटेलली चाहिँ मैले पनि बुझेको छैन, तर त्यस्तै सुनिएको थियो, जसको कारणले चाहिँ ट्राफिक रुल्सहरू चाहिँ एकदमै आफ्नो सेफ्टी अथवा चाहिँ अरू अरू गाडीहरूको सेफ्टीको लागि पनि युज गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। वाइल्ड लाइफ क्रिएचर्सहरू पनि छ, उनीहरूको सेफ्टीको लागि पनि रोड साइनहरू राखेको हुन्छ, जस्तै नेक्स्ट 5 किलोमिटर्स कङ्गारू भनेर साइन राख्दै हुन्छ, वोम्ब्याटको साइन राख्दै हुन्छ, अनि horse crossing next 2 kilometers भनेर राखिदिएको हुन्छ। त्यो केसमा चाहिँ यो जनावर हुनसक्छ, सो ड्राइभ केयरफुल्ली, because सबै जनावरहरूको आफ्नो लाइफ हुन्छ, उनीहरू पनि अब जानेर नजानेर चाहिँ बाटोमा आउन सक्छन्, जसको कारणले मान्छेहरूलाई पनि असर गर्छ कङ्गारू अथवा अरू कुनै जनावर अगाडि आइदियो भने, र उनीहरूको लाइफ पनि असर हुन्छ यदि एक्सिडेन्टहरू भयो भने। त्यही भएर चाहिँ रोडमा चाहिँ एकदम फुल कन्सन्ट्रेसन नै भएर चलाउन प्रिफर गर्छु म चाहिँ। अलिअलि क्यानबेराको पहाडहरू चाहिँ देखिन लाग्यो, साइड साइडको सानो सानो छ पहाडहरू, त्यस्तो धेरै चाहिँ छैन। यो हाइवे भए पनि र बारहरू लगाए पनि कङ्गारूहरू चाहिँ धेरै नै मरिरहेको छ। यहाँ चाहिँ आज मैले देखिरहेको छु, बाटोको बिचमा होस् अथवा बाटोको साइडमा होस्, एकदम धेरै कङ्गारूहरू चाहिँ मरेको देखिरहेको छु। वालाबी पनि रहेछ। कङ्गारू त अलि ठुलो हुन्छ, वालाबी अलिकति सानो हुन्छ बडी साइजमा। कुनै जनावरहरू चाहिँ बाटोमा चाहिँ इन्ज्योर छ अथवा सायद मरेको छ भने पनि उनीहरूलाई चाहिँ उपचार गर्न होस् अथवा डिस्पोजल गर्न होस्, त्यहाँ नम्बर हुन्छ, चाहिँ कल गर्यो भने उनीहरू आएर मिलाएर लिएर जान्छ। र यहाँ चाहिँ कङ्गारूको मरेको मासु पनि खानु मिल्छ एक्सिडेन्ट भएर अथवा चाहिँ केही गरेर हन्टिङहरू पनि भइरहेको हुन्छ कङ्गारूहरू यहाँ एकदमै धेरै। र कङ्गारूको मिटहरू पनि एकदम फेमस छ अस्ट्रेलियामा। मैले सुनेअनुसार चाहिँ चाम्रो चाम्रो हुन्छ कङ्गारूको मासु भन्ने सुनेको थिएँ, रेड मिट होला सायद। मासुको कुरा गरेको त दाँतै जस्तो सिरिङ सिरिङ भयो, हजुरहरूलाई पनि हुन्छ होला सायद, कि हुँदैन? यो कहिलेकाहीँ कुनै कुनै केसहरूमा केही खानेकुराको अथवा मासुको कुरा चाहिँ त्यो सम्झ्यो भने चाहिँ त्यो दाँत चिलाए जस्तो हुन्छ नि, त्यस्तै भयो मलाई भर्खर। अहिले चाहिँ घाम मेरो ठ्याक्कै अगाडि आइसकेको छ, अलिकति माथि चाहिँ छ, अब केही समयमा हाई लेभलमा आउँछ, तर त्यतिन्जेलसम्म म चाहिँ रुम पुगिसक्छु। त्यही भएर ड्राइभिङमा चाहिँ त्यस्तो डिस्टर्ब चाहिँ नगर्ला भन्ने चाहिँ मैले एक्सपेक्ट पनि गरेको छु। यहाँ चाहिँ क्याराभ्यान पार्क र रेस्ट एरिया अनि पेट्रोल स्टेसन रहेछ, तर मलाई चाहिँ यो सबैमा केही पनि चाहिएको छैन अहिले। मलाई बस रुम पुगेर टक्क फ्रेस भएर चाहिँ रेस्ट गर्नु मन छ आजलाई। अनि अब भोलि चाहिँ मेरो केही सानसानो प्लानहरू चाहिँ छ घरमा अथवा बाहिर। भोलि चाहिँ मेरो क्रिसमस पार्टी हुन्छ होला बेलुकामा मैले काम गर्ने ठाउँमा। सो म मिल्यो भने क्रिसमस पार्टीको क्लिप्सहरू केही राखौँला। म चाहिँ अहिले हाइवे एक्जिट गरेर रुम जाने भित्री बाटो चाहिँ लिगेको छु। आँखाको लेभलतिर घाम चाहिँ आउन आउन जस्तो लागिसकेको छ, तर म घर पुग्न मात्र 2 मिनट बाँकी छ। अहिले चाहिँ म चाहिँ 50को जोनमा छु। एउटा कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अस्ट्रेलियामा लाइक पास्टको डेटाहरू हेर्दा चाहिँ मैले के बुझेँ भन्दा म्याक्सिमम एक्सिडेन्टहरू हाइवेहरू अथवा अरू एरियामा भन्दा यो भित्री बाटो अथवा गल्लीहरूमा चाहिँ धेरै हुँदै रहेछ भनेर चाहिँ एउटा डेटाले चाहिँ प्रुभ गरेको थियो। त्यही भएर भित्री बाटोहरूमा चाहिँ एकदमै ध्यान दिएर चलाउनुपर्छ, किनकि कहिलेकाहीँ लाइन्सहरू हुँदैन, स्पिड लिमिटहरू पनि क्लियरली मेन्सन नभएको हुनसक्छ। मान्छे अथवा गाडी जताबाट पनि निस्किन सकेको कारणले हाइवेमा कुदाएको जसरी प्राय मान्छेहरूले चाहिँ भित्री बाटोमा पनि कुदाउन खोज्छ हावा भएर, जसको कारणले एक्सिडेन्ट हुने चान्सेस चाहिँ धेरै नै हुन्छ। आइपुगे है त, गाडी चाहिँ एकदम फोहोर भएको छ, एकदम कागजहरू, चिप्सको, ड्रिङ्क्सको कागजहरू सबै यहीँ छ। म चाहिँ रेडबुल सक्दिहाल्छु। रेडबुल धेरै खानु त हुँदैन भन्छ, त्यही पनि इनर्जी ड्रिङ्कको लागि कहिलेकाहीँ हप्तामा एक दुईचोटि चाहिँ खाइरहेको हुन्छु म। Thank you for watching guys. Hope I will see you on next vlog or you will see me in next vlog. So आजलाई यति, टेक केयर है त सबैजनालाई।